बातले म बिरामी परेकी थिएँ। मलाई थाहा थियो, मेरो रोगको उपचार भन्नु नै मैले आफूलाई संयम र सन्तुलित राख्नु हो र भित्रभित्रै मैले वस्तुस्थितिलाई स्वीकार गरिसकेकी थिएँ। कृष्णको विवाह मेरा लागि एउटा ठुलो दुर्घटना थियो, जसबाट घाइते भएर पनि म खतरामुक्त हुँदै थिएँ। लामो मौनतापछि के बोलौँ के बोलौँ हुँदै यशोदा माताले भन्नुभयो, छोरी आफूलाई सम्हाल। हामी नारीलाई जति दुःख र सङ्कट जगतमा अरू कसैलाई छैन। सहनु सहनु अनि मात्र सहनु छ हाम्रो भागमा। भित्रभित्रै कति कति विद्रोह दबाएर सम्झौता गर्दै बाँच्नु परेको छ हामीले। हामीले चिताएको र चाहेको के गर्न पाएका छौँ र आजसम्म? खरानीबाट पनि आगो हुने प्रयत्न गर्नु छ हामीले त। म तिम्रो मनको सबै पीडा बुझ्छु बाबा। तिमीलाई अहिले कति कष्ट भइरहेको छ भन्ने मलाई थाहा छ। कृष्णको बिहे हुँदा हामी द्वारिकामै थियौँ, तर कृष्णको सेना रुक्मिणीको हरण गर्न जाँदैछ भन्ने थाहा पाएनौँ। उनीहरू त युद्धका निम्ति गएका हुन् भन्ने।